व्यवस्था गरेको थियो? ए सामाजिक अध्ययन, बी शारीरिक शिक्षा, सी सृजनात्मक कला, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी हो, माथिका सबै। सामाजिक अध्ययन, शारीरिक शिक्षा र सृजनात्मक कला सबै विषयलाई स्थानीय पाठ्यक्रम अंशको रूपमा पठन पाठन गराउनु पर्ने व्यवस्था प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेको थियो। त्यस्तै गरी 28औं प्रश्न, पाठ्यक्रमको सहयोगी सामग्रीको रूपमा तलका मध्ये कुन हो? पाठ्यक्रमको सहयोगी सामग्रीको रूपमा तलका मध्ये कुन हो? ए एकाइ योजना, बी दैनिक पाठ योजना, सी वार्षिक कार्यतालिका, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, एकाइ योजना। प्रश्न नम्बर 29, सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय तलका मध्ये कुन हो? ए व्यक्तित्व विकास, बी सामाजिक गुण विकास, सी सामाजिक मूल्य मान्यता, डी सिकारुको मनोविज्ञान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सिकारुको मनोविज्ञान। प्रश्न नम्बर 30, निर्माणात्मक मूल्याङ्कन कार्य गर्न प्रयोग गरिने औजारहरू तलका मध्ये कुन हो? निर्माणात्मक मूल्याङ्कन कार्य गर्न प्रयोग गरिने औजारहरू तलका मध्ये कुन हो? ए गृह कार्य, बी कक्षा कार्य, सी एकाइ परीक्षा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 31, वैधता स्थापित गर्ने विधिहरूमध्ये तल दिएका कुन पर्दैन? वैधता स्थापित गर्ने विधिहरूमध्ये तल दिएका मध्ये कुन पर्दैन? ए विषयगत वैधता, बी समानान्तर वैधता, सी रचनात्मक वैधता, डी मापदण्डमा आधारित वैधता। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी समानान्तर वैधता। प्रश्न नम्बर 32, उपचारात्मक शिक्षण सिकाइमा के का आधारमा वैकल्पिक विधिको प्रयोग गरिन्छ? ए विद्यार्थीको क्षमता, बी मनोविज्ञान, सी दुवै हुन्, डी दुवै होइनन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी दुवै हुन्। विद्यार्थीको क्षमता र मनोविज्ञान दुवै हुन्। प्रश्न नम्बर 33, बहुकक्षा बहुस्तर एमजीएमएल को सुरुवात गर्ने संस्था कुन हो? A Rishi Valley Centre for Educational Resources, B Rishi Valley Centre for Educational Development, C Rishi Valley Centre for Educational Innovation, D Rishi Valley Centre for Educational Research. यसको सही अप्सन रहेको छ option number A Rishi Valley Centre for Educational Resources. प्रश्न नम्बर 34, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? ए कार्यशाला, बी गोष्ठी, सी तालिम, डी सम्मेलन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी तालिम। 35औं प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो। यो भनाइ तलका मध्ये कुन विद्वानको हो? कार्यमूलक अनुसन्धान शिक्षकको प्रतिबिम्बात्मक सिकाइ र नमुना हो। यो भनाइ तलका मध्ये कुन विद्वानको हो? A Maggie Chorus, B Wallace, C Stephen Kemmis, D Skinner. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी वालेस। यो भनाइ वालेसको रहेको छ। त्यस्तै गरी 36औं प्रश्न रहेको छ, विश्वव्यापी सञ्जालका रूपमा चिनिने WWW को पुरा रूप के हो? WWW को पुरा रूप के हो? A World Wide Web, B World Wide Work, C World Wide Web, D World Wide Word. यसको सही उत्तर रहेको छ option number A World Wide Web. WWW को पुरा रूप वर्ल्ड वाइड वेब रहेको छ।
प्रश्न नम्बर 37, 1 किलो बाइटमा कति बाइट हुन्छ? 1 किलो बाइटमा कति बाइट हुन्छ? A 1000 byte, B 1024 byte, C 2024 byte, D 100 byte. यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 1024 बाइट। 1 किलो बाइटमा 1024 बाइट हुन्छ। प्रश्न नम्बर 38, विक्रम सम्वत 2057मा जारी गरिएको सूचना प्रविधि नीतिलाई परिमार्जन गरी कुन नीति ल्याइएको थियो? ए सूचना प्रविधि नीति 2060, सी सूचना प्रविधि नीति 2067, बी सूचना प्रविधि नीति 2067, सी सूचना प्रविधि नीति 2070 र अप्सन डी रहेको छ सूचना तथा सञ्चार नीति 2072। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सूचना प्रविधि नीति 2067। त्यस्तै गरी 39औं प्रश्न यस प्रकार रहेको छ, Teacher teach students via virtual experience is dot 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 software. Teacher teach students via virtual experience is dot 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 software. A simulation, B tutorial, C utility, D authority. यसको सही अप्सन रहेको छ option number A simulation. Teacher teach students via virtual experience is simulation software. त्यस्तै गरी 40औं प्रश्न रहेको छ, ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गर्ने संस्था तलका मध्ये कुन हो? ए संयुक्त राष्ट्र सङ्घ, बी विश्व बैंक, सी आर्थिक विकास मञ्च, विश्व आर्थिक विकास मञ्च, डी सार्क। यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी विश्व आर्थिक मञ्च। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गर्ने संस्था विश्व आर्थिक मञ्च हो। प्रश्न नम्बर 41, तलका मध्ये संसदीय सुनवाई हुने पद कुन होइन? तलका मध्ये संसदीय सुनवाई हुने पद कुन होइन? ए सर्वोच्च अदालतको न्यायाधीश, बी महान्यायाधिवक्ता, सी न्याय परिषदका सदस्य, डी राजदूत नियुक्ति हुनु पूर्व। यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी महान्यायाधिवक्ता। यो पदमा चाहिँ संसदीय सुनवाई हुँदैन। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 कहिले प्रकाशन भएको थियो? शिक्षा ऐन 2028 कहिले प्रकाशन भएको थियो? ए विक्रम सम्वत 2028 भदौ 23 गते, बी 2028 भदौ 24 गते, सी विक्रम सम्वत 2029 भदौ 27 गते र अप्सन डी विक्रम सम्वत 2028 भदौ 28 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2028 साल भदौ 24 गते। शिक्षा ऐन 2028 सालमा भदौ 24 गते प्रकाशन भएको थियो। त्यस्तै गरी 43औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भएको थियो? शिक्षा नियमावली 2059 को पहिलो संशोधन कहिले भएको थियो? ए विक्रम सम्वत 2060 साल जेठ 16 गते, बी विक्रम सम्वत 2060 साल असार 24 गते, सी विक्रम सम्वत 2060 साल असार 18 गते, डी विक्रम सम्वत 2060 जेठ 15 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2060 साल असार 24 गते। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 शिक्षक सेवा नियमावली 2057 अनुसार पिछडिएको क्षेत्र भन्नाले तलको कुन चाहिँ जिल्ला पर्दैन? A Achham, B Jumla, C Kalikot, D Manang. यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी मनाङ। मनाङ चाहिँ पिछडिएको क्षेत्र अन्तर्गत नपर्ने जिल्ला रहेको छ। त्यस्तै गरी 45औं प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा, बी स्नातकोत्तर तह, सी स्नातक तह, डी माथिका सबै। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ए उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा। त्यस्तै गरी 46औं प्रश्न रहेको छ, यदि दक्षिण पश्चिम उत्तर हुन्छ भने उत्तर पूर्व के हुन्छ? यदि दक्षिण पश्चिम उत्तर हुन्छ भने उत्तर पूर्व के हुन्छ? यसको अप्सनहरू रहेको छ, अप्सन नम्बर ए उत्तर, बी दक्षिण, सी पूर्व, डी पश्चिम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी दक्षिण हुन्छ। यसमा यसरी गर्नुपर्छ, यो उत्तर हो, यो दक्षिण हो भने यो उत्तर पश्चिम रहेको छ। त्यस्तै गरी यो चाहिँ दक्षिण पश्चिम, दक्षिण पश्चिम। प्रश्नमा भनिएको छ दक्षिण पश्चिम उत्तर हुन्छ भने यो दक्षिण पश्चिम चाहिँ उत्तर हुन्छ भने यो उत्तर हुन्छ भने उत्तर पश्चिम के हुन्छ भनेको छ, उत्तर पूर्व के हुन्छ भनेको छ। अब यतातिर उत्तर भएपछि यसको अपोजिट दक्षिण हुन्छ, त्यसैले यसको सही उत्तर रहेको छ दक्षिण। प्रश्न नम्बर 47, मुनको सेटेलाइट भए जस्तै अर्थको के हुन्छ? अप्सनहरू रहेको छ A sun, B planet, C solar system, D asteroid. यसको सही उत्तर रहेको छ प्लानेट। मुन चाहिँ उपग्रह सेटेलाइट हो भने मुन उपग्रह हो भने अर्थ चाहिँ प्लानेट ग्रह रहेको छ, अर्थ चाहिँ प्लानेट रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्लानेट। 47औं प्रश्न रहेको छ, तल दिएको चित्रबाट छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यसमा एउटा चित्र दिएको छ गोलो वृत्त, वृत्तमा 4, 16, 64 र त्यसपछि प्रश्नवाचक चिन्ह दिएको छ। यसमा कुन सङ्ख्या आउँछ भनेको छ। यसमा के गरेको छ भने 4लाई 4ले मल्टिप्लाई गर्दा 16 भएको छ। फेरि 16लाई 4ले नै मल्टिप्लाई गर्दा 16 चौको 64 हुन्छ। अब 64लाई पनि 4ले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 256 आउँछ, 256 आउँछ। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी 256। प्रश्न नम्बर 49, यो पनि आइक्यू सम्बन्धी प्रश्न रहेको छ। तलको म्याट्रिक्स दिएको मध्ये कुन चाहिँले पुरा गर्दछ? यसमा दिएको छ यो रोमा र यो रो, यो रो। यसमा हेर्नुहोला, पहिलो कोलममा दिएकोबाट एक घटाएर बाहिरको घेरालाई घटाएर राखेको छ यसमा, फेरि यसको पनि बाहिरी घेरा हटाएर यो राखेको छ। यसरी तलकोमा पनि हेर्दै जाँदा यो त्रिभुजमा दुईवटा घेरामध्ये एउटालाई हटाएर राख्दा यो आएको छ र फेरि पनि बाहिरको त्रिभुजको घेरा हटाउँदा यसमा 0 मात्रै बस्छ, शून्य मात्रै। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ 0। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ 50, प्रश्न number 50, danger always involves A energy, B attack, C fear, D help. पक्कै पनि यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नु भएको छ, फियर हुन्छ। डेन्जरसँग सधैँभरि फियर रहेको हुन्छ। साथीहरू, आजको विषयवस्तु यति नै रहेको थियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको छ भने लाइक सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। भोलि फेरि अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।